कति रुपियाँ दाइ? कति दुःखी आत्मा जस्तो देखेको छु नि है। भने यहाँ मर्नु नि सक्छ नि नेपाल घिउ। हेलो दाइ, हेलो, एक्सक्युज मी, सन्चै हुनुहुन्छ नि? नमस्कार छ है, राम्रो दिन होस्। हेलो साथीहरू नमस्ते, welcome back to my channel. सबैहरूलाई स्वागत छ है। आज चाहिँ म यो व्हाइट गुम्बामा आएको छु। यहाँ देख्न सक्नुहुन्छ होइन, पुरा यस्तो यहाँ सल्लाहगारीहरू छ। अनि यता माथिबाट गयो भने नागार्जुन पुगिन्छ। अनि यस्तो सर घुमाएर देखाउँदाखेरि यो काठमाडौँ हो होइन। काठमाडौँ चाहिँ यस्तो गैरीमा पर्छ। यो पारीको डाँडा चाहिँ स्वयम्भूको हो, यो चाहिँ किर्तिपुरको डाँडा हो। म अब तपाईँहरूलाई बाटोमा के कस्तो छ सबै देखाउने छु है, फलो गर्नु होला कृपया। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला है त। यो चाहिँ अब यस्तो छ यहाँनिर यो मिसिन हो, खै के को मिसिन हो त्यो चाहिँ थाहा भएन। यहाँ टिकटक बनाइरहेको छ दुनियाँले, टिकटक बनाइराख्नु भएको छ, यो त सिक्दैछन्, देख्नु सक्नुहुन्छ है। भाइले चाहिँ यसरी खेल्दैछ। हेलो, अब यहाँ अब म चाहिँ घुमेर फर्किनु लाग्यो हो, काठमाडौँतिर फर्किनु पर्यो। व्हाइट गुम्बा चाहिँ यही मासतिर छ, यो हो व्हाइट गुम्बा। सर लाएर अब बाटोमा के के हुनेछ सबै देखाउँछ साथीहरू। यस्तै छ, के गर्नु, जिन्दगी दुःखै दुःख छ है। दुई दिन बाँचिन्जेलसम्म के छ र हौ मरेर लानु, यसो आश गर्दैौँ न भनेर म नि आज काम गर्दा गर्दै यहाँ आइपुगेँ। अनि त्यही भएर ल भिडियो गरिदिउँ न भनेर। यो चाहिँ व्हाइट गुम्बा हो साथीहरू। यो चाहिँ गेट बन्द भइसक्यो, 2 बजी बन्द हुने रहेछ, थाहा भएन, तर पनि आइहाल्यो होइन। आइसकेर अब यहाँ ठ्याक्क घुमेर हामी चाहिँ फर्किन लाग्यो। यस्तै छ। हेलो, यस्तै छ है साथीहरू, एक बारको जुनीमा सर लाएर। यो चाहिँ व्हाइट गुम्बाको गेट चाहिँ यस्तो स्थितिमा छ अहिले, एकदम 2 बजी बन्द भएको कारणले एकदम खचाखच भएको स्थितिमा छ है साथीहरू। ए बिन्दास तरिकाले हेर्न सक्नुहुन्छ है। अब काम छैन होइन, आजलाई बन्द भइसक्यो, अब भोलि पर्सि कहिले खुल्छ त्यसपछि मात्रै थाहा हुन्छ है। अनि बाइकमा हर्न बजाइरहेको छ, के हो चौनाहरू यताउताहरू फलफुलहरू है सबै। अनि यतापट्टि चाहिँ ठ्याक्क लाएर के हो यो औँठीहरू यताउता होइन सबै छ, देख्न सक्नुहुन्छ। हजुर हो दाइ, हुन्छ हस्। अब देख्न सक्नुहुन्छ, हेर्नुहोस्। त्यत्रो ठुलो युट्युबर त होइन, तर मेरो पनि फ्यानहरू भइसकेको रहेछ, खुसी लाग्छ यो कुरा सुनेर चाहिँ। अब यस्तै छ, के गर्ने, सर लाएर। यहाँ चाहिँ यस्तो यस्तो छ यो व्हाइट गुम्बातिरको यो आँप सापको के के लट्ठी सट्ठी होइन। जिन्दगी यस्तै छ, केही छैन, किन्ने त होइन तर पनि देखाउन सक्छ साथीहरू। तपाईँहरू पनि कुनै दिन आउनुभयो भने किन्नु होला। यो चाहिँ क्याफे गीत गाउँदै हुनुहुन्छ। यहाँ चाहिँ म अलिअलि पैसा दिएर जान्छु। कति रुपियाँ दिनु? हेर्नु न बिचरा गीत गाउँदै हुनुहुन्छ। के होइन, एक बारको जुनमा म त लानु गएको छैन साथीहरू, यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ व्हाइट गुम्बा हो, आज बन्द भइसकेको कारणले म चाहिँ यसरी फर्किरहेको छु। यहाँ माथि हेर्न काग उडिरहेको छ आकाशमा, चिल होइन। म चाहिँ काम गर्दा गर्दै आफ्नै बिन्दास तरिकाले आइपुगेको। व्हाइट गुम्बामा कति धेरै मान्छे होइन, त्यही भएर म पनि केही छैन भनेर बालै फरेर भनेर हिँड्दै चल्दै केही छैन। ल साथीहरू यस्तै छ, काम गर्दाखेरि कहाँ कहाँ पुगिन्छ हेर्नु न। अब बाइकहरू अरूको यसरी आउँछ होइन, आफू चाहिँ बाइकको चाहिँ छैन, हेलमेट मात्रै बोकेर हिँडिरहेको छ होइन। लिची लिची होइन, आधो बोकेर रहेछ, यो त खानु हुँदैन, पेट दुख्छ। चारफल हेर्नु न, सब्जीहरू फलफुल सेट। कति रुपियाँ दाइ? यो एउटा दिनु न 50को हानिदिउँ, अलिअलि राखिदिनु न, दिनुहोस् त। 50 रुपियाँ, 100 रुपियाँ।
जिन्दगीमा मरेर लाने केही छैन, यसो बाँचिन्जेलसम्म दुई दिनको जीवनमा होइन, जे जस्तो छ आनन्दले बाँचौँ न साथीहरू। कस्तो मिठो हावा आइरहेछ, हरियो केरा, केरा है हरियो यस्तो छ। म चाहिँ बिन्दास तरिकाले सर र बिन्दासको आफ्नै सुरमा त्यो चाहिँ के हो भनेर लक्ष्मी जस्तो छ, कलर कलरको छ है, थाहा छैन है साथीहरू। त्यो थाहा नभएको चिज खानु हुँदैन होइन, थाहा भएको चिज मात्रै खाने। चट्ट लगाएर यहाँ नि पसल रहेछ, तर हामी केही पनि किन्नेवाला छैन पसलमा होइन। फुलहरू चाहिँ यस्तो दामी तरिकाले फुलिरहेछ है। उडी जाने पन्छी कहाँ पुग्ने हो, परवाह नगरी बिताइदिउँला यसै गरी। यहाँ नि फुल दामी फुलिरहेछ है साथीहरू। जिन्दगीमा होइन धेरै कुराहरू गर्नु छ, कति कुराहरू त गर्दा गर्दै पनि अब जति गर्ने नि हुँदैन, कस्तो हरेस लागिन्छ नि त होइन। तर पनि के छैन, आशा र विश्वास बोकेर हिँड्नु चाहिँ हिँड्नेछ होइन। बट कहिलेसम्म पुरा हुन्छ त्यो चाहिँ थाहा छैन है साथीहरू। हेर्नु न कति दुःखी आत्मा जस्तो देखेको छु नि है, तर पनि के गर्नु, यो संसारमा बाँच्नै पर्यो होइन, समाजको अगाडि हाँसेर हिँड्नै पर्यो, नत्र भने ए कस्तो खालको या यस्तो उस्तो या ऊ भन्ने भन्छ नि त मान्छेहरूले। त्यस्तो कुरा हुँदैन जिन्दगीमा होइन। अब दुःख भनेको सबैको जीवनमा हुन्छ, काम नगरी खाने को नै छ र होइन र। यो चाहिँ बच्चाहरू खेल्ने उस रहेछ है, रिङ खेल्ने। तर त्यो चाहिँ हामी केही पनि आज चाहिँ मेरो यस्तो जहिले बाइकमा मात्रै कति देखाउनु है तपाईँहरूलाई। आज चाहिँ म हिँडेको भ्लग गरिरहेको छु साथीहरू। नागार्जुन सामुदायिक होमस्टे भ्रमण गरिदिनु भएको यहाँहरूलाई धन्यवाद भन्दैछु। नागार्जुनको होमस्टे भनेको यता माथि रहेछ, त्यो माथि होमस्टेबाट मान्छेहरू आइरहेको छ माथिबाट होइन र। म चाहिँ यस्तो बिन्दास तरिकाले के छैन जीवन भनेर यसरी हिँडिरहेको छु। तलतिरतिर चाहिँ पुरा सल्लाह गाडी छ, यहाँ चाहिँ भिड छ है साथीहरू। फेरि मान्छे लड्यो भने यहाँ मर्नु नि सक्छ नि, नेपाल घिउ भनेर यस्तो छ क्या, कस्तो बिन्दास छ होइन। दिमाग खराब छ यार सम्धि, यस्तोमा त एक्लै अनि मान्छेहरू हिँड्यो भने त खतम भइहाल्छ नि हौ डरले नै। अनि दिदीले फुल बेच्दै हुनुहुन्छ है, हाम्रो दिदी कति राम्री हुनुहुन्छ, ट्याक्क फुल नै राम्रो राम्रो रहेछ, मान्छे नि राम्रै हुनुहुन्छ होइन। फुल पनि राम्रो, मान्छे नि राम्रै हुनुहुन्छ, राम्ररी बेच्नु होला, शुभ दिन रहोस् कामना छ। यो चाहिँ के छ भने यहाँ चाहिँ पानीपुरी चटपटी रहेछ, यो चाहिँ म खाँदिनँ है, पेट पोल्छ। अघि फ्रुट खाइहालेँ होइन, 50 रुपियाँको मिक्स फ्रुट त भएन, तर त्यो मेवा दुइटा हालेको थियो, अनि त्यो 5वटा त्यो खरबुजा हालेको थियो, त्यो पनि के भन्नु, केरा सेराहरू केही पनि थिएन। अरू ठाउँमा 50 रुपियाँको मिक्स फ्रुट कस्तो दामी दिन्छ, यहाँ चाहिँ अब महँगो रहेछ। यहाँ चाहिँ काँक्रा बेचिराख्नु भएको छ दिदीले, काँक्रा काँक्रा हेर्नु न, लोकल काँक्रा जस्तो छ। सर लाएर आज चाहिँ साथीहरूलाई मैले हिँडेको भ्लग खिचिरहेको छु होइन। मेरो स्पेसल चाहिँ 1.2K भएको कारणले चाहिँ तपाईँहरूलाई यस्तो दामी भ्लग देखाउनु गइरहेको छु। यो मासतिर चाहिँ पुरा बेरिरहेछ, यो के हो थाहा छैन, यो चाहिँ ब्यारेक होला है सायद, है ब्यारेक हो कि गुम्बा चाहिँ रहेछ, गुम्बा चट्ट लगाएर तलतिर चाहिँ सालघारीतिर होइन, कति केटाकेटीहरू त यतातिर पछि गएको होला नि सायद, तर सिङ्गल हुनेहरूलाई त बालै छैन कि, अब त्यो डबल हुनेहरू चाहिँ यतातिर यस्तो बाटोतिर अब खासै होटल पनि पाउँदैन। अब होटल नपाएर यस्तो झाडीतिर गएर बसेर पुरा गफसप हान्दै बसिरहेको होला। हजुर दिदीहरू चाहिँ मेरो अघि हामीसँगै आएको हो होइन, ए बोल्नु हेर्नु यहाँ फोटो खिच्ने उस रहेछ, सर लाएर देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ पठाउँदै पठाउँदै हुनुहुन्छ, यति माथि पठाउँदै आइपुग्नु भएछ। तर तल चाहिँ सल्लाह गरी हेर्नु न, जोडी यसरी खिच्नुपर्छ कि हेलो त्यो हेर्नु सालघारी सल्लाहघारी सुसायो पानी पर्नाले बग्लिएछ मन मेरो तिम्रो कुराले।
म चाहिँ यस्तै हो साथीहरू, के गर्नु अब। व्हाइट गुम्बा तपाईँहरूलाई देखाइहालेँ होइन, 2 बजी बन्द भएको रहेछ, थाहा भएन। हामी चाहिँ आइहाल्यो, आइहाल्यो भन्दा नि यहाँ चाहिँ आएको होइन, तर पनि घुम्दै आइपुग्दाखेरि यहाँ आइयो होइन। मान्छेहरू बेसी देख्यो नि त, अनि त्यो व्हाइट गुम्बा रहेछ। अनि यसो माथि चढेर घुमेर यसो भिडियो एउटा लिइराखौँ न भनेर यो सागहरू होइन, जुसहरू, कोल्ड ड्रिङ्कहरू सब मिल्दो रहेछ। तर म चाहिँ खानेवाला मान्छे चाहिँ होइन, किनकि म भिखारी मान्छे हो, पैसा छैन, भिडियो गर्न मात्रै आएको हो। तपाईँहरूलाई देखाउँछु नि म यस्तो यस्तो गुम्बाहरू, फेरि रमाइलो रमाइलो ठाउँहरू। सर सर सरङको त्यो हेर्नु टिकटक बनाउँदैछ, कति मजाले नाच्दैछन् होइन। सेलिब्रेटीहरू त अब नाच्ने होइन हो, उमेर पनि हो होइन, यो 17-18 वर्ष। यतापट्टि चाहिँ चट्ट लगाएर देख्न सक्नुहुन्छ, यो चटपटे पानीपुरीको पसल छ। यस्तै छ है साथीहरू, पढाउँदाहरू मात्रै बेसी रहेछ यार। चट्ट लगाएर एक चटपटे पानीपुरी। यहाँ चाहिँ के हो, दाइले चाहिँ बोतलहरू बटुल्दै हुनुहुन्छ। म चाहिँ खाँदिनँ साथीहरू। त्यही हेर्नु कस्तो दामी भ्यू छ नि होइन, बुद्धको झन्डाहरू टक्कै। यहाँ चाहिँ त्यो चुट्टेर झरेर बसेर चाहिँ यो चाहिँ अलिक नराम्रो देखियो है, झ्याउ लाग्यो क्या, त्यो चाहिँ धुर लाग्यो। सर्लक्क लाएर अब केटाहरू आउँदैछ, फेरि यहाँ लफडा हुनसक्छ क्या। अनि किन भिडियो गऱ्यो भने यताउता भनेर ड्याङड्याङ परिहाल्नुपर्छ यार। जिन्दगीमा के छैन मरेर लाने केही छैन यार। अब मान्छेहरूले जेसुकै भन्नुहोस् न, तर पनि हाम्रो यो पेसन हो नि त, यो हाम्रो काम हो, हाम्रो कामलाई प्राथमिकता दिनु परिहाल्यो होइन। मान्छेहरूले बाटोमा के यस्तो नखरा देखाएर हिँडेको भन्ला होइन, तर यो नखरा देखाउनु पनि एउटा आफ्नो आफ्नो बाध्यता हुन्छ होइन। तर हाम्रो त छैन, जोडी चाहिँ यसरी बसिरहेको हुन्छ होइन। के गर्ने, भाग्यले जुराइदिएन त, तर पनि ठिकै छ, केही छैन, खाली भए पनि दुःख र पीडित चाहिँ छैन है, आनन्द त आनन्दै छ, सिङ्गल लाइफ भए पनि होइन। त्यसैमा खुसी मान्नुपर्छ है साथीहरू। अल्लाह भन्दै अल्लाह पिस भन्दै सर होइन, उपरवाला देता त छप्पर फाड्के देता भन्दै। यहाँ हेर्नु साथीहरू, चटपटे पसल कति राम्रो दिदी है। रिसाउनु हुन्छ होला, नरिसाउनु होला, माफ गर्नु होला। देखाउनु त मन थिएन, तर पनि के गर्नु, साथीहरू भ्युवरहरूको कमेन्टले गर्दा म देखाउनु बाध्य भएँ। त्यो चाहिँ कस्तो दामी डाँडामा, त्यो चाहिँ के हो थाहा छ तपाईँहरूलाई? त्यो गुम्बा हो। फोटो खिच्नेहरूको भिड छ। म चाहिँ दाहिने च्यापेको कारण चाहिँ यस्तो राम्रो राम्रो तरुनीहरू हेर्न लाग्यो होइन न, चस्मा टाउकोमा हालेर। हजुर फोटो हुँदै, हेलो एक्सक्युज मी, सन्चै हुनुहुन्छ नि? नमस्कार छ है, राम्रो दिन होस्। ल दाइ, हो यसरी हो साथीभाइहरू भेट भयो होइन। के छैन जिन्दगीमा। मेरो चाहिँ गाडी उता कतानिर पुगिरहेछ होइन, त्यो चाहिँ सायद अब खै के हुन्छ, छ कि छैन, चोरी भइसक्यो। हेलो, त्यो बुनुले हेलो गरिराख्नुपर्छ है। देख्न सक्नुहुन्छ साथीहरू, म तपाईँहरूलाई भरे देखाउने छु। यहाँ चाहिँ पिउने पानी हो, पिउने पानी बट तर यहाँ चाहिँ सानो आउँदो रहेछ। म चाहिँ खाँदिनँ, अहिले भर्खरै त्यो मिक्स फ्रुट खाएर आएको होइन। अब रात पनि पर्नु लागिसक्यो है। यस्तो छ जिन्दगीमा, टेन्सन छैन साथीहरू। कालो बादल फेरि हेर्नु न आकाशमा आइसकेछ क्या। मलाई यो कालो बादलदेखि चाहिँ लास्टै डर लाग्छ है, किनकि पानी पर्छ नि त। अनि पानी परेर यो काठमाडौँको भ्यू देख्न सक्नुहुन्छ, यस्तो दामी छ। हेर्नु न, फोटो खिच्ने मान्छेहरू हुनुहुन्छ, तर ठाउँ पनि राम्रो छ, मान्छेहरू नि राम्रो रहेछ, फोटो नि राम्रै आओस् कामना छ होइन। टक्क यो चाहिँ काठमाडौँको भ्यू है साथीहरू, देख्न सक्नुहुन्छ है, सर लाएर होइन। अब हामी चाहिँ यताबाट घुमेर चाहिँ धेरै टाढो पर्नेछ, अनि त्यही भएर हामी चाहिँ यता तल पछि जाने हो। सर लाएर गरिराख्नु पर्ने स्थिति छ। बहिनीहरू हेर्नुहोस् है साथीहरू, म चाहिँ यस्तै हो जिन्दगीमा, मरेर लाने केही छैन, एक बार आएको जिन्दगी हो भनेर म चाहिँ फर्किनु लाग्यो। यहाँ हेर्नु, तल ज्याकेट नि झर्नु लागिसक्यो है, कस्तो कालो आउँदो रहेछ साथीहरू। म चाहिँ अहिले टक्क लगाएर अब आइपुगेर एकछिन बसेर रेस्ट गरिरहेको छु होइन। कस्तो हेर्नु त गालै रातै भइसकेको छ यार, कम्ती उकालो बाटो छ त बाटो, त्यो माथिको डाँडामा नागेर उतापट्टि गएर आएको भनेपछि कति पसिनाहरू पनि बगिरहेछ। जे होस् एक्सर्साइज चाहिँ दामी भयो साथीहरू होइन। सर्लक्क लाएर अब हामी चाहिँ यहाँ एकछिन बस्नेछौँ, 10 मिनट जति रेस्ट गर्छौँ अनि त्यसपछि लाग्नेछौँ। अरू त के भन्नु होइन। म तपाईँहरूलाई फेरि अर्को भिडियो चाहिँ एउटा यस्तो दामी भिडियो लिएर आउने म सोचिरहेको छु तपाईँहरूको लागि। कुन ठाउँ चाहिँ तपाईँहरूलाई देखाउँ त अब नेक्स्ट टाइममा भनेर कमेन्ट छोड्नु ल साथीहरू। यो चाहिँ आज देखाएको चाहिँ मैले व्हाइट गुम्बा हो होइन। व्हाइट गुम्बा चाहिँ कस्तो लाग्यो भन्दा अब भित्र त जानु पाइएन, थाहा नै छ होइन। हामी त्यति हिँडेर दुःख परेर गएर पनि अब देख्नु पाइएन। तपाईँहरूलाई भिडियो देखाउँछु भनेको थिएँ तर भित्र छिर्नु पाइएन होइन। बाहिरसम्मको गेटसम्मको चाहिँ देखाइदिएको थिएँ होइन। कस्तो लाग्छ तपाईँहरू ट्याक्क लगाएर मनमा लागेको कुरा चाहिँ कमेन्टमा छोडिदिनु ल भन्दै म तपाईँहरूलाई अर्को नेक्स्ट भिडियो चाहिँ यस्तो बब्बालवाला लिएर आउनेछु भन्दै अहिलेलाई चाहिँ बिदा दिनु साथीहरू। Bye bye.